सरकारी ऋण बढेसँगै प्रत्येक व्यक्तिको टाउकोमा झन्डै 91,000 ऋण। नेपालको सार्वजनिक ऋण 6.75 खर्ब रुपैयाँ नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले तयार पारेको चालु आर्थिक वर्षको दोस्रो चौमासिक अवधिसम्मको सरकारी ऋणको प्रतिवेदन अनुसार यो आर्थिक वर्षमा मात्र करिब 2 खर्ब 41 अर्ब 93 करोड रुपैयाँ ऋण थप भएको छ। चालु आर्थिक वर्षको सुरुवातमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड 98 लाख रुपैयाँ रहेको थियो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सार्वजनिक ऋणको दायित्व कुल जिडिपी 46.91% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालको जिडिपी 57 अर्ब रुपैयाँ अनुमान गरिएको छ। यससँगै सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 3 करोड रुपैयाँ पुगेको छ। जनसङ्ख्याको आधारमा प्रति व्यक्ति ऋणको भार झन्डै 91,000 रुपैयाँ पुगेको छ।